टिम्पुर त गमला मात्रै लिएर आएको।
किन अलिकति
बेला बेला योपालिको त हाम्रो हुँदो रहेछ बोकेर आउँछ।
हाम्रो खसी निकालेको लु बाहिर। अम्मो
बाबा यहाँ हेर्नु, जिउै छैन, जिउै छैन, लामो मात्रै छ, कत्रो लामो भयो हेर्नु,
ए जिउै लाग्दैन छ लामकानेको लुतै भएछ।
जिउ चाहिँ छैन। म जत्रै अग्लो भइसकेछ, म जत्रै अग्लो भइसकेछ हो, जिउ चाहिँ लागेको छैन हेर्नु, अग्लो चाहिँ म जत्रै भइसकेछ।
लामकानेको जिउ लाग्दैन अरे लामकानेको। है बाबा जिउ लाग्दैन अरे यस्तोको है।
हान्नु चाहिँ
अबुई टाइकन्डो खेल्दैछ। हाडौँ कि अन्त निस्किन्छ। अन्त घारी पनि भयो यहाँ है।
को आयो?
आएछ अमित।
भालो
কি লাগবে?
हाँ किछु ना
কি লাগবে? কেন
टाका नै
टाका नासबो।
পয়সা দেন, গমলা লাগবে না?
नोट नै आछे, नोट छैन।
হ্যাঁ,
अन्त तिमी त अन्त बाटो बाटो कुद्दो रहेछ, बिक्छ हाँ? आजकल त बाइकमा बाटो बाटो मात्रै कुद्छ नि हौ है।
टाका ना बेसी पैसा कमायो नि त फिकाले सोध्छ लग्यो। अन्त
अँ आज त गमला मात्रै लिएर आएको,
राइस कुकर कन्टेनर आटा चामल राख्ने।
यस्तो उयो गमला पनि ल्याएको रहेछ, प्लास्टिकको गमला।
कस्तो गमला ल्याएको? गोदावरी रहेछ हौ यहाँ। यो कुन चाहिँ गोदावरी हो यो?
अँ त्यसलाई पनि सार्नुहोस्,
पहेँलो होला।
त्यो दामी खालको फुल्छ। अँ
यो मैले हराइ मसिनो भएको छ यो
मजाले फुल्छ त्यो।
काटिदिनु म सकिनँ।
घाम लाग्दैछ, घाम चाहिँ उयो ल्याउँछ। पानी आउँछ क्या हौ दिउँसो त, अघि त घाम लाग्दै थियो। बाबा चाहिँ कहाँबाट आउनुहुन्छ पर। सेवान्ने नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ भ्लग एकदमै ढिलो है स्टार्ट गरिरहेको छु 10 बजीदेखि। र मैले चाहिँ यहाँनिर अलिकति यो घरको वरिपरिको त्यो के अरे फर्सीको लहरा चाहिँ एकदमै घारी भइरहेको थियो है, अनि सफा गर्दै र अब चाहिँ फर्सीको मुन्टा टिप्नु जान आँटेको। आज फर्सीको मुन्टाको सब्जी बनाउने रन्जुले, र टिप्नु जाँदैछौँ हामी चाहिँ अब चाहिँ हो। फर्सीको मुन्टा चाहिँ दामी हुन्छ नि त, यहाँ टिप्नु गइरहेछ रन्जु चाहिँ। फर्सीको मुन्टा टिपेर ल्याएर है त्यहाँदेखि चाहिँ त्यसको सब्जी बनाउने अरे। थियो अरू
बेसी किन दुईजनालाई टक्कै पुग्छ।
हाँ पुग्छ, तर घरमा नि त छ उहाँनिर पनि, उहाँको पनि टिप न।
दुईजना दुईजनालाई त
यहाँ चाहिँ अलिक उयो ल्याएर हालिदिनुपर्छ होला है, मल फैलिन्छ कि मुन्टा खानुहुन्छ नि है, गट्टा पनि त लाग्छ।
एउटै गयो त हुन्छ।
पुग्छ।
आमा हुन्छ। आया ए मुन्टाउमा मुन्टामै
फुल पनि लगाइदियो दामी हुन्छ।
दुईजनालाई यति भए त काफी नि।
माथि पनि छैन
योमा हाल्नुपर्छ।
किन कभर नभएर त्यही भएर।
ल बनाउँछु ल गएर। भमारा बसिरहेको छु
अब टिपेकै फुलमा पनि आइदिएछ त भमाएर त। लैजाऊ।
म खान्छु भनेर।
पकाउन आँटेको। आम्मामा, घाम त मजाले लाग्यो त है।
सर हावा चलेर शीतल भयो, घाम लागिरहेको थियो जोडले। आज चाहिँ यो लुगा मजाले सुक्ने भयो। आज चाहिँ लुगा सुक्छ है बाबा है, घाम मजाले लागेको छ, लुगा सुक्छ आज चाहिँ मजाले। तर के अब फेरि बादल आउनु थाल्यो। अब भने चाहिँ यो टाइगर लिली पनि ड्याममै फुल्दैछ, सबै मजाको देख्छ। के अरे यो
लिबिर लिबिर।
नानीलाई खाजा
फर्स्ट टाइम बनाएको, कस्तो भएको?
के भयो अरे?
एक नम्बर लिबिर लिबिर। भनेको कि हो र भन्दै नि, कत्रो लामो हो त। नानालाई मैले अस्ति यस्तै पठाइदिएको थिएँ कि, ओइ घाँससँगै पठाइदिएको भन्ने, पछाडि फेरि छोटो छोटो पठाइदिएको। बाबालाई डाइरिया भइरहेछ, गाह्रो छ है बाबा। काकीले के भन्दैछ, नातिनी घरमा नभएको आप्पा त कति बिमार हुनुहुन्छ हुन्छ अब भन्दै।
आउने फेरि अब पुरै धुन्नु थाल्यो, छिटाउनु थाल्यो त, पानी छिटाउनु थाल्यो।
पानी हे पानी हे सूर्यदेव घाम लाग्यो।
लु निकाल्नु पऱ्यो अब बाबा, पानी छिटाउँदैछ लुगा
कहाँ सबै सुकिसकेको छ कि लुगाहरू? त्यो तपाईँकोहरू सुकेछ अब त, कम्मर अलिअलि मात्रै चिसो।
छिटाउँदैछ पानी। ग्यास्ट्रिकको दबाई बोके टिम्बुर,
मैले नचिनेर सिल्टिम्बुर भनेको नि,
बोके टिम्बुर हो।
यस्तो दामी हुन्छ।
टिम्बुरको अचार यस्तै छ। टिम्बुरको अचार खानुपर्छ, ग्यास कम भएको क्या जाती हुन्छ टिम्बुरको अचारले।
पानी आयो होला, निकाल पानी, के अरे
कुन दिनमा भेट
छिटाउनु थालेको नि ल, आउने रहेछ पानी, जोडले आउने रहेछ। अब
सम्झनाले
उँभोबाट चाहिँ कालो भएर आयो भने चाहिँ पानी आउँछै आउँछ हाम्रोतिर। अहिलेसम्म कस्तो मजाले घाम लागिरहेको थियो,
लुगा बरेन्दाभरि लुगा के गर्नु?
अहिलेसम्म चाहिँ मजाले घाम लागिरहेको थियो। अहिले चाहिँ अब लु पानी आउनु सुरु भइगयो, छिटाउँदैछ। अब बारीमा काम गर्नु जानुपर्ने, खाना खाएर भनेको पानी पो आउनु थाल्यो।
सुकेछ नि बरेन्दाभरि चिसो लुगा, घरभरि लुगै लुगा।
अब लुगा त सुक्दैन, के चाहिँ गर्नु अन्त। पानी आउने रहेछ अब।
आमामामामामा, यमी यमी यमी। मलाई चाहिँ पिरो हालेको।
टिम्बुर ए हाल्नु हाल्नु बस।
बाबा एक पनि हालिदियो किन अलिकति चाख्नु नि कस्तो पकाउँछ परेर यति। अझ झन् फर्सीको फुल पनि हालिदिएँ मैले त यहीँ,
त्यसमा नदिए पिरोमा।
अचारकै बेलामा हालिदिएको नि।
यहाँ चाहिँ छ घिउ।
काट्नु, भात खाँदैछु। हुन्छ, ए हुन्छ। के पकाउनु छ भन्दै थियो बिना? तिउन भन्दैन हौ, दाल हो।
बाबा फर्सीको मुन्टा खाँदैनन् बाबा,
टिम्बुरको अचार र भात, घिउ पनि खानु नि बाबा। घाँस काट्नु आइज नभन्नु रहेछ।
सम्झे होइन यो त उयो पो रहेछ।
त थोडा डाल्ना पड़ेगा ना। के चाहिँ?
घिउ हाल्छ नि।
आफू आफू हाल्छ, कहाँ घिउ? घिउ भन्दा पहिला चल के के खाने हो? बाबालाई अलिक हालिदिउँ?
भयो।
अलिकति।
बेसी घिउ खानु हुँदैन। न।
टिम्बुरको अचार, फर्सीको मुन्टा, खुर्सानी र घिउ आजको खाना हाम्रो।
कुकुर मर्छ टिम्बुरले।
दामी। सुँगुरको लागि चाहिँ बिख हो। बोके।
के अरे?
बोके टिम्बुर नि सुँगुर चाहिँ
कुकुर पो मर्छ अरे टिम्बुरले चाहिँ।
कुकुरलाई केही हुँदैन कि। उयो चाहिँ बिख हो।
कस्तो मिठो भयो हौ। मान्छेलाई पो भोक लागेर मजाले भोक लाग्यो होला भनेर दिएको त। कुकुर पो भोक लाग्यो अरे।
यहाँ आइज। यहाँ खा ल। ल खा। ल खा। मासुसँग खाने बानी भयो तँलाई? खाँदैनस्? घिउ हालिदिएको छ, घिउ। मासु छैन आज। बेला बेला आउँछ यो, यसको एड्रेस छैन। कोही कोही बेला मासु पाक्यो भने आउँछ, कोही बेला कहाँ पुग्छ। पानी छिटाउनु थाल्यो, पानी आउने रहेछ। के भयो अरे? थाक्यो? ब्याग बोक्नु सकेन? ल आऊ जाउँ, जाउँ। ब्याग बोक्नु सकेन अरे उसले। यतिको हल्कै छ त अन्त। यो बोकेर हिँड। ल। इक्जाम कस्तो गर्यो? ए, इक्जाम अरे उयो टेस्ट। टेस्ट भयो आज कि भएन?
मिस्टेक गरेँ।
हँ?
दुईटा मिस्टेक गरेँ।
ए, दुईटा मिस्टेक गरिगयो? ए, मार्छ अब मिसले तँलाई। ट्युसनमा मिसले कराउँछ अब, मिस्टेक गऱ्यो होइन?
नानीले नि त पाँचवटा मिस्टेक गरेँ।
हँ?
पाँचवटा मिस्टेक गरेँ।
म चाहिँ अलिकति खोर्सानीलाई मल हालिदिनु पऱ्यो भनेर लिएर जाँदैछु। यो चाहिँ पुरानो बोटलाई, नयाँलाई चाहिँ गाईको हालिदिनुपर्छ, यो पुरानो बोटलाई चाहिँ बाख्राको हालिदिनु पऱ्यो। यो पुरानो बोट पनि है यति मजाले आएको छ नि त, अनि यसलाई अलिक मल हालेर मजाले बान्सान गरिदियो भने चाहिँ दामी दामी हुन्छ यो पनि। पानी आउनु थाल्यो काम गर्दा गर्दै। मैले चाहिँ यहाँनिर खोर्सानीलाई चाहिँ अघि ल्याएको बाख्राको मल पनि लगाइदिएँ, साथमा चाहिँ यसरी खोर्सानीको बोटलाई पनि टेका लगाएर उठाइरहेको छु है। पुरै ढल्केको थियो, अब चाहिँ सजिलो हुन्छ। यसले चाहिँ अब फुल फटाफट खिल्दैछ। अब यो खोर्सानी चाहिँ मजाले फल्छ, मल पनि पऱ्यो है, उता पनि लगाइदिएको छु। पानी पनि ठिक्कै आउनु थाल्यो अब चाहिँ। म चाहिँ घाँस ल्याएर घरमा पनि आइपुगेँ, आइपुग्नु पनि पाइनँ, बाटैदेखि नै पानीले चाहिँ भेटिगयो। निकै जोडले आउँदैछ पानी अहिले चाहिँ। दिउँसो त राम्रो भएको थियो, अहिले चाहिँ फिलहाल चाहिँ पानी परेर है मौसम यस्तो भइरहेको छ।